पहिले कक्षामा पसेर अब हामी मानौँ पास्कलको नियम पढाउँदैछौँ भने, हेलो भाइ बहिनीहरू, तपाईँहरूलाई सबलाई नमस्कार है, नमस्कार गरेँ मैले। म विज्ञानको शिक्षक के हात जोडेर नमस्ते गर्नु भनेर मैले यहाँ एउटा सानो रोबोट जस्तै बनाएर ल्याएको छु, हेर्नुहोस् है, यसले नमस्ते गर्छ भनेर भन्यो। ए, अनि त एउटा उत्साह पैदा भयो नि, एकदम च्याएर अल्छी गर्ने विद्यार्थीले नि हेर्ने भयो होइन, के गरी बना होला, कसरी बना होला, उसको मनमा जिज्ञासा पैदा हुने भयो। अनि यसलाई सरलीकृत गर्ने फेरि अब त्यो कुरा देखिसकेपछि तीमध्ये कतिपय क्रिएटिभ विद्यार्थी हुन सक्छन्, उनीहरूले त बनाउन पनि सक्छन्, भनेकै भरमा देखेकै भरमा बनाउन पनि सक्छन्। त्यस्तालाई अलिकति क्र्यू पनि दिनु पर्यो, हेर्नुहोस् है यो के के चिजबाट बनाइएको छ भनेर भन्यो। अनि यो हर्पेकको बिर्को है, टोयलेट सफा गर्ने हर्पेकको बिर्को भन्यो, यो मसिसकेको मार्कर भन्यो होइन। अनि त्यही हर्पेकको बाहिरको खोल हेर्नुहोस्, यो हर्पेकै पनि लेखिरहेछ भनेर भन्यो है। यो खोलबाट हात बनाइयो। अनि त्यसपछि दुईटा सिरेन्ज, एउटा सानो एउटा ठुलो। किन भन्दाखेरि मेसिनमा हामीले बल लगाउँदाखेरि त्यसले मल्टिप्लाई गर्नुपर्छ, बललाई बढाउनुपर्छ। यो पनि उत्रै भयो भने जति बल यहाँ लगाउँछौँ त्यति मात्रै बल त्यहाँ पुग्छ। त्यसैले यो ठुलो भयो भने यहाँ थोरै बल लगाए पनि त्यहाँ धेरै बल भएर पुग्छ। त्यस कारणले गर्दाखेरि दुईटा सिरिन्ज, त्यसलाई एउटा सलाइनको नलीले जोडेको छ, यसमा पानी भरी छ, यहाँ पनि पानी छ, यो रित्तो छ। जब म यहाँ बल लगाउँछु के हुन्छ त भन्दाखेरि त्यसको ट्रान्सफर हुन्छ, बलको स्थानान्तरण हुन्छ। यहाँ लगाएको बल यहाँ पुग्छ है, स्थानान्तरण, अनि त्यसले काम गर्छ यसरी होइन, अनि नमस्ते गर्छ। अनि यो हामीले तानिदिएपछि पृथ्वीले त कुनै सबै वस्तुलाई आफ्नो केन्द्रतिर तानिरहेको हुन्छ, त्यस कारण यो आफै झर्छ तल। यो एउटा लिभरको रूपमा प्रयोग गरिएको हुन्छ। हेर्नुहोस्, लिभरमा पनि लोड, इफोर्ट, फलक्रम है, लोड, इफोर्ट, फलक्रमको पोजिसन हेरेर लिभरहरूलाई क्लासिफाई गरिएको हुन्छ, बाँडिएको हुन्छ है। अब तपाईँले लिभर पढिसक्नु भएको पनि हुनसक्छ, त्यसमा लोड यहाँ छ, इफोर्ट यहाँ छ, फलक्रम यहाँ छ भने यो कुन क्लासको लिभर होला भनेर पनि तपाईँ सोध्न सक्नुहुन्छ।